안녕하세요 여러분들이 잘 지내시죠? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँहरू माझमा चाहिँ निकै कौतूहलता भएको वा जिज्ञासा भएको प्रसङ्ग जुन चाहिँ हाम्रो चाहिँ 15 र 16 मा चाहिँ 무엇에 खुलुन्जी यानि कि हरफ पढेर त्यसको शीर्षक के दिने भन्ने सन्दर्भमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ कसरी दिने, कसरी पत्ता लगाउने भनेर चाहिँ कौतूहलता भइरहेको अवस्थामा चाहिँ आज तपाईँलाई पनि विशेष सहयोग हुन सक्ने भिडियो प्रस्तुत गर्दैछु। यो भिडियो हेर्नुको साथसाथै तपाईँले चाहिँ लाइक सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथसाथै आजको जुन हाम्रो प्रसङ्ग छ जुन चाहिँ 15 र 16 मा के आधारले गर्दा हामी अझै कन्फ्युज हुन्छौँ र त्यो कन्फ्युजन हटाउन लागि हामीले के के विषयवस्तु चाहिँ जान्नेको हुनुपर्छ र त्यो विषयवस्तु कसरी पत्ता लगाउने र कुनै पनि शीर्षक दिनुभन्दा अगाडि त्यो शीर्षकको विषयवस्तु कस्तो हुनुपर्छ र त्यसलाई चाहिँ हामीले त्यो शीर्षक दिनु मिल्छ भन्ने विषयवस्तु चाहिँ आज म तपाईँलाई चिनाउँदैछु। पक्कै पनि यो विषयवस्तु यानि कि जुन टिप्स दिँदैछु त्यो टिप्स तपाईँले चाहिँ राम्ररी नोट बनाएर राख्नुभयो वा त्यही अनुसार टिप्स बनाएर चाहिँ तपाईँले चाहिँ अगाडि प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ कुनै पनि गलत हुनेवाला छैन वा त्यस्तो कन्फ्युजनहरू चाहिँ हट्दै जानेछ भन्ने विश्वासको साथसाथै आजको म क्लास चाहिँ सुरु गर्दैछु। हेरौँ तपाईँलाई चाहिँ यो टिप्सले कतिको सहयोग गर्छ, पक्कै पनि तपाईँले चाहिँ मलाई कमेन्ट्स पनि गर्नुहोला भन्दै अब चाहिँ म लाग्दैछु आजको विषयवस्तुको प्रसङ्गमा। र म्याक्सिमम स्टुडेन्टहरू चाहिँ यो 무엇에 खुलुन्जी यानि कि तपाईँको चाहिँ शीर्षक छान्ने बेलामा एउटा के गल्ती भइरहेछ होला जस्तो लाग्छ भने तपाईँहरू सबैलाई थाहा छ यानि कि शीर्षकको जुन अर्थ, जस्तै मानिलिउँ यही सुरु चाहिँ म तपाईँलाई चाहिँ यजल र थेदोबाट गर्दैछु, किनभने यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यस्ता शीर्षकहरू बनेर आइरहेका हुन्छन्, अप्सनमा त्यस्तो कुराहरू आइरहेका छन् र मैले चाहिँ जुन कुरा चाहिँ ज्यादा अप्सनमा चाहिँ तपाईँको चाहिँ शीर्षक भनेर छान्नु भनेर चाहिँ आइरहेका हुन्छन् त्यो शब्दको जुन आधार छ हामीले कसरी त्यो शब्दलाई नै शीर्षक बनाउने एउटा विषयवस्तु चाहिँ हरफमा हुन्छ। त्यो विषयवस्तु पहिला म चिनाउँछु, यानि कि त्यो विषयवस्तु भयो भने मात्रै हामीले यानि कि यजल र थेदो आयो भने एउटा विषयवस्तु हुन्छ, जुन त्यो विषयवस्तु आयो भने मात्रै यजल अथवा एउटा कुनै एउटा विषयवस्तु आयो भने मात्रै थेदो, यानि कि पहिला त्यो शीर्षक राख्नुभन्दा वा शीर्षक छान्नुभन्दा पनि अगाडि कस्तो विषयवस्तु आयो भने चाहिँ यजल, कस्तो विषयवस्तु आयो भने चाहिँ थेदो अथवा अरू अरू पनि त्यस्तो मैले तपाईँलाई पालै पालो यसरी कम्पेयर गर्दै गर्दै अरूलाई म पनि पढाउँदै जानेछु। र हरेक विषयवस्तु जुन तपाईँको चाहिँ शीर्षकको विषयवस्तुको चाहिँ मैले यहाँ नोट जस्तो पनि बनाएर राखिदिएको छु, यसलाई पनि स्क्रिनसट गरेर राखेर बेला बेला पढ्नुहोस्। पक्कै पनि यो यजल हुनका लागि यही विषयवस्तु चाहिँ हरफमा छ भने मात्रै हामीले यजल, अनि यही विषयवस्तु छ भने मात्रै हामीले थेदो भनेर चाहिँ हामीले ठ्याक्क चिन्यौँ भने हामीलाई यो कुनै पनि समस्या हुँदैन हरफ छान्नेमा। र हामी म्याक्सिमम स्टुडेन्टले चाहिँ यही मात्रै गलत गरिरहेका छौँ, किनभने यजल भनेको मर्यादा भन्छौँ तर मर्यादा भनेको के हो नि भन्यो भने त्यो हामीले राम्रो केलाएर भन्न नसकिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीलाई कन्फ्युजन भएको। तर आशा गर्दछु आजको यो भिडियोले तपाईँलाई त्यो सबै कन्फ्युजन हटाउनेछ, किनभने यो विषयवस्तु हुँदाखेरि के विषयवस्तु हुँदाखेरि के तपाईँले चाहिँ शीर्षक दिने, टाइटल दिने, त्यसको विषयवस्तुलाई केलाउँदै अगाडि बढाउँदै र क्वेसनको फर्मेट यस्तो भयो भने अथवा कस्तो भयो भने चाहिँ हामीले कस्तो शीर्षकलाई छान्नुपर्छ त्यो कुरालाई चाहिँ म प्रश्न पार्दै जानेछु, ठिक छ। र मेन आज चाहिँ म तपाईँलाई चाहिँ सुरु गर्दैछु म यजल र थेदो। जस्तै तपाईँ चाहिँ अप्सनमा यदि यजल पनि छ थेदो पनि छ अथवा यजल हुनका लागि कस्तो विषयवस्तु हुनुपर्छ वा थेदो हुनको लागि कस्तो विषयवस्तु हुनुपर्छ त्यो पहिला चिनौँ, अनि त्यो चिनेपछि अनि हामी हरफमा जाउँ, ठ्याक्को ठ्याक पत्ता लाग्छ। ल सुरु गर्छु है। त्यसो भने यजल भनेको मर्यादा, तर मर्यादा भन्नका लागि हामीले त्यो मर्यादा भनेर शीर्षक दिनको लागि हामीले त्यो हरफमा जहिले पनि विषयवस्तु खोज्नुपर्छ, त्यो यजललाई स्पष्ट पार्ने यानि कि प्रष्ट पार्ने विषयवस्तु छ कि छैन, अनि त्यो यजल नै हो भनेर प्रष्ट पार्ने विषयवस्तुमा चाहिँ जहिले पनि याद गर्नुहोस्, कुनै पनि समाजमा वा कुनै पनि ठाउँमा मान्नुपर्ने जस्ता कुराहरूको वा त्यसलाई चाहिँ पालना गर्नुपर्ने जस्ता कुराहरूको जुन राम्रा कुराहरू हुन्छन् नि, जस्तै हामीले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ, राम्रो बोल्नुपर्छ, यसरी नुपर्छ, गर्नुहोस्, गर्ने कुरा राम्रो हुन्छ भनेर जुन चाहिँ तपाईँलाई चाहिँ त्यसरी कुनै ठाउँमा वा कुनै समुदायमा वा कुनै अवस्थामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने, पालना गर्नुपर्ने जुन चाहिँ कुराहरूको राम्ररी तपाईँलाई पनि प्रस्तुत गरेको छ, स्पष्ट पारिदिएको छ, जुन चाहिँ तपाईँ पनि त्यहाँ ठाउँमा पुग्नु भने तपाईँले पनि त्यस्तो गर्नुपर्दो रहेछ है भन्ने सबैलाई मान्नुपर्ने वा सबैले गर्नुपर्ने जस्ता कुराहरूको बारेमा चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छ वा जानकारी गराइदिएको छ भने त्यो जहिले पनि 예절 हुन्छ। के हुन्छ अरे? 예절। यानि कि यो चाहिँ तपाईँ चाहिँ व्यक्तिगत हिसाबले कसैले गर्छ, कसैले गर्यो, कसैले गर्छ भनेर तोकेको होइन। यो चाहिँ गर्नुपर्छ वा गर्नुहोस् वा तपाईँको चाहिँ के हो त गर्यो भने राम्रो हुन्छ भनेर यसरी सल्लाह सुझाव वा जानकारी दिएको जस्तो तपाईँलाई चाहिँ प्रस्तुत गरेको त्यो भागमा छ भने जुन चाहिँ हामी सबै समाजले वा सबै समुदायले त्यो कुरा मान्नुपर्छ भन्ने जस्ता कुराहरू जानकारी दिन्छ भने त्यो जहिले पनि 예절 हो। र त्यही मान्नुपर्छ, गर्नुपर्छ भन्ने विषयवस्तु प्रसङ्ग जुन चाहिँ समाजमा मूल्य मान्यतामा आइरहेको कुराहरू चाहिँ गर्नुपर्छ है, गर्यो भने राम्रो हुन्छ है भन्ने जस्ता प्रसङ्ग उठेको छ भने त्यो जहिले पनि 예절 हो। किनभने त्यो गर्नुपर्छ है भन्ने कुरा व्यक्तिगत हिसाबमा फल्नाले मात्रै गर्नुपर्छ भनेको होइन, हामी पनि त्यो ठाउँमा गयौँ भने त्यसै गर्नुपर्छ भनेपछि त्यो सबैलाई लागू हुने कुराहरूको हुन् हो। यसरी सबैलाई लागू हुने कुराको जानकारी गर्छ भने त्यो जहिले पनि 예절 हो। र यसरी गर्नुपर्छ है भन्ने जस्ता कुराहरूको जानकारी जुन विषयवस्तु त्यहाँ प्रस्तुत छ भने जहिले पनि हामीले 예절 लाउनु पर्ने हुन्छ। र साथसाथै यदि थेदो आयो भने चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा विषयवस्तु फेरि के हो भने यो चाहिँ तपाईँको गर्नुपर्छ है, गर्नुहोस् है वा गर्यो भने राम्रो हुन्छ है भन्ने प्रसङ्ग हुँदैन। त्यही कुराहरूलाई नै फेरि कसैले गर्छ वा कुनै समुदायले गर्छ भन्ने जस्तो कुराहरू गरेकै कुरा जुन आनी बानी छ त्यो बारेको कुरामा प्रष्ट पारेको छ भने त्यति बेला फेरि हामीले थेदो भन्नुपर्छ। जस्तै उदाहरणको लागि हामी सबैजनाले कोरिया गयौँ भने चाहिँ आफूभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनौँ भने त यति बेला हामी पनि त्यो ठाउँमा गयौँ भने गर्नुपर्छ, उनीहरूले पनि गर्छन्। त्यसो भने यो सबैलाई लागू भयो भने 예절। तर कोरियाली व्यक्तिहरूले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्छन्, कसरी गर्छन् भनेको छ, त्यो चाहिँ कोरियाली व्यक्तिहरूले के गर्छन् त्यो थाहा पायौँ, तर हामीले पनि त्यही गर्नुपर्छ है भन्ने कुरा त्यहाँ हामीलाई चाहिँ त्यसरी समेटेको छैन त्यो लाइनले। भनेपछि यदि कोही व्यक्तिले नै वा कोही समूहले नै गर्छन्, ती कुराहरू गर्छन् भन्छ भने चाहिँ थेदो, गर्नुपर्छ है भन्यो भने चाहिँ 예절। भनेपछि सबैलाई लागू हुने गरी गर्नुपर्छ है भनेर जानकारी गर्छ भने 예절, अनि गर्छन् गर्छ भनेर कोही व्यक्तिले गरेकै कुराहरूको बारेमा प्रस्तुत गर्छ भने चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ त थेदो लाउनुपर्छ। भनेपछि यो विषयवस्तु अब तपाईँलाई थाहा भयो भने अब कहिले पनि तपाईँको थेदो र 예절मा कन्फ्युज हुँदैन। जहिले पनि तपाईँले गर्नुपर्छ है, गर्नुहोस् है, गर्यो भने राम्रो हुन्छ है भन्ने प्रसङ्ग उठेको छ भने 예절लाई छान्ने, अनि फल्नाले गर्छ है अथवा यस्तो मेरो साथीले चाहिँ राम्रो कुरा, राम्रो बानी गर्छ, राम्रो बानी छ है उसको, अथवा उसले चाहिँ सम्मान गर्छ है, आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ सम्मान गर्छ, सानोहरूलाई सहयोग गर्छ है, गर्छ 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 भनेर उसको बारेमा प्रस्तुत गरेको कुराहरूको प्रस्तुत गर्छ भने थेदो हो भनेर चाहिँ हामीले बुझेर चाहिँ अब हरफमा हामीले यदि 예절 र थेदो आयो भने त्यो कुरालाई टार्गेट गर्नुपर्छ, त्यो विषयवस्तुलाई टार्गेट गर्नुपर्छ। ठिक छ, यो चाहिँ तपाईँलाई चाहिँ आफै स्क्रिनसट गर्नु होला जुन अहिले मैले भनेको कुरा यहाँ छ। ल अब हामी हरफमा जाउँ है। ल हरफमा जाँदाखेरि के छ भने अब तपाईँलाई चाहिँ मैले 예절 र थेदो आयो भने कसरी प्रस्तुत गर्नुपर्छ वा कसरी शीर्षक छान्नुपर्छ त्यो कुरा हामीले ध्यान दिइसकेका छौँ। यानि कि कसैले केही कुरा गरेको, गर्छ, गर्छन् भनेर प्रस्तुत गरेको छ भने थेदो, गर्नुपर्छ वा गर्नुहोस् गर्ने कुरा भनेर चाहिँ सबैलाई लागू हुने गरी जानकारी गराएको छ भने चाहिँ 예절। त्यसो भने अब सुरु गरौँ है। हेर्नुहोस् है, 우리 회사에서는 모든 직원이 के हो त 예의와 के हो त 존중을 중요하게 생각합니다 अरे। भनेपछि हाम्रो कम्पनीमा चाहिँ सबै कर्मचारीहरूले शिष्टाचार र सम्मानलाई चाहिँ महत्त्वपूर्ण हुने गरी विचार गर्छन् अरे। अनि 출근 시간은 잘 지킵니다। अब यो जुन यो प्रसङ्ग छ यसलाई तपाईँले मार्किङ गरिराख्नुपर्छ, ख्याल गरिराख्नुपर्छ। अब हेर्नुहोस् है, काममा जाने समय चाहिँ राम्ररी पालना गर्छन् अरे। अब यो जुनले यो बोलिरहेछ उसको कम्पनीको कामदारहरूले चाहिँ के अरे त कामदारहरूले चाहिँ शिष्टाचार र सम्मान भन्ने जस्ता कुरालाई चाहिँ महत्त्वपूर्ण लिन्छन् अरे। त्यो चाहिँ एकदम सम्मान गर्नै पर्छ वा बिच तपाईँ चाहिँ शिष्टाचार पालना गर्नै पर्छ भन्ने मुख्य तपाईँको चाहिँ उनीहरूले विचार गर्छन् अरे, एकदम महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ विचार गर्छन् अरे। अनि त्यसमा उनीहरूले के गर्छन् अरे त काममा जाने समय पनि पालना गर्छन्। के गर्छन्? पालना गर्छन् भनेपछि यहाँ गर्छन् भनेर कुरालाई तोक्दैछ है। अनि नाइना छिगुपे तारा भनेको छ। भनेपछि नाइ भनेको चाहिँ उमेर अनि ना भनेको वा, छिक्कुप भनेको पद है, अनि अनुसार छप्चरी भनेको चाहिँ उचित रूपमा चाहिँ इङ्साहाम्य भनेको छ, अभिवादन गर्छन्। अनि म्यलाई चाहिँ अनि भनौँ न है, दै अथवा अनि भन्न मिल्छ। अभिवादन गर्छन् अनि भनेपछि यहाँ पनि के गरे त? अभिवादन गर्छन् भनेपछि उमेर वा तपाईँको चाहिँ जुन पद अनुसार तपाईँको चाहिँ उचित रूपमा तपाईँलाई चाहिँ गर्नुपर्ने मान्छेहरूलाई चाहिँ अभिवादन पनि गर्छन् अरे। भनेपछि हामीले यहाँ के पनि थाहा पाउँदैछौँ, उनीहरूले गरेका कुराहरूलाई थाहा पाउँदैछौँ, गर्छन्। अनि 동료끼리 भनेको छ सहकर्मीहरू बिच 서로 एक अर्कासँगलाई अथवा एक अर्कालाई 배려하고 के हो त? 합력합니다 भनेको छ। यसलाई हाम्य भन्नुपर्छ, हाप्र्य आउँदैन, हाम्य यो र यो जुध्यो भने। अनि 합력합니다 भनेपछि सहयोग गर्छन् अरे। भनेपछि सहकर्मीहरू बिचमा एकअर्कालाई चाहिँ विचार पनि गर्छन् अरे अनि सहयोग गर्छन् भनेपछि यति बेला कामदारले के के गर्छन् भन्ने कुरा चाहिँ हामीले यहाँ प्रस्तुत हुँदैछ है। भनेपछि विचार पनि गर्छन् अरे अनि एकअर्कालाई सहयोग पनि गर्छन् अरे। 이런 것 때문에 यस्ता कुराहरूको कारणले 직장 분위기가 भनेको छ कार्यस्थलको जुन वातावरण चाहिँ 훨씬 एकदमै 좋아집니다 भनेको छ। यो 좋아집니다 भनेको चाहिँ राम्रो हुँदै जान्छ भनेको छ। भनेपछि यहाँबाट अब हामीले प्रस्तुत गर्दाखेरि के बुझिरहेछौँ भने मार्किङ गर्दाखेरि हेर्नुहोस् त, यहाँ विचार गर्छन् भनेपछि यसरी सम्मान शिष्टाचारहरू चाहिँ पालना गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कुरा चाहिँ विचार गर्छन् भनेपछि कामदारले के गर्छन् अरे त? ती कुरा चाहिँ एकदमै पालना गर्नुपर्छ भन्ने विचार गर्छन् अरे। एकपल्ट हामीले यहाँबाट के थाहा पायौँ त? उनीहरूले के गर्दो रहेछन् भन्ने त्यो थाहा पायौँ। अनि पालना राम्ररी गर्छन् अरे भनेपछि काममा जाने समय पनि राम्ररी पालना गर्छन् अरे। भनेपछि यति बेला कामदारले के गर्छन् भन्दाखेरि पालना गर्छन्, उनीहरूले गरेकै उनीहरूको आनी बानीकै कुरा चाहिँ के रहेछ त? उनीहरूको आनी बानी चाहिँ राम्ररी पालना गर्ने रहेछ। अनि उमेर र तपाईँको चाहिँ पद अनुसार एकदम उचित तरिकाले अभिवादन पनि गर्छन् भनेपछि यति बेला उनीहरूले गरेकै कुरा हामी थाहा पाउँदैछौँ। र 동료끼리 서로 भनेको छ एकअर्कालाई चाहिँ विचार गरेर सहयोग पनि गर्छन् भनेपछि उनीहरूले के गर्छन् अरे त? एकअर्कालाई विचार पनि गर्छन् अरे, सहयोग पनि गर्छन् अरे। अनि यस्तो कुराले गर्दा चाहिँ वातावरण राम्रो हुँदै जाँदैछ अरे। भनेपछि यति बेला अब हामीले चाहिँ एन्सर छान्दाखेरि पक्कै दुईटा चाहिँ होइनै होइन हुन्छ अनि आउँछ सँगै। तर अनि त्यति बेला चाहिँ हेर्नुहोस् है, 출근 시간। अब 출근 시간 भने त यति बजे हो भने यति बजे अथवा 9 बजे जानुपर्छ यता त केही भनेर त्यस्तो दर्शाएको छैन। पक्कै पनि यो त तपाईँलाई होइन नै भन्नुहुन्छ होला। 인사 방법, 인사 방법 भनेको चाहिँ अभिवादन गर्ने तरिका, अभिवादन गर्ने तरिका। तर यहाँ त कुनै पनि त्यस्तो अभिवादन गर्ने तरिका सिकाएको छैन, अभिवादन मात्रै गर्छन् भनेका छन्, जुन चाहिँ उसको यो कामदारहरूको आनी बानीलाई मात्रै दर्शाएको छ। तर अभिवादन यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेको छैन। कन्फर्म पनि तपाईँहरू चाहिँ यो दुईटा चाहिँ होइन नै भन्नुहुन्छ होला। तर यहाँ चाहिँ यसो हेर्दाखेरि 회사의 예절 भनेपछि ओहो अभिवादन गर्ने पनि त राम्रै कुरा 예절 नै हो, मर्यादै हो। अनि काममा राम्रै पालना गर्ने पनि तपाईँको चाहिँ मर्यादा नै हो, एकअर्कालाई चाहिँ सहयोग गर्ने वा विचार गर्ने पनि मर्यादै हो भन्नुहुन्छ। अनि यसो फेरि यता आयो 직원의 태도, अरे फेरि कामदारहरूको आनी बानी जस्तो पनि छ, किनभने उनीहरूले राम्रै पालना गर्छन्। अनि उनीहरूले चाहिँ आफूभन्दा मान्छेलाई चाहिँ ठुलो मान्छे वा पद ठुलो भएकोलाई चाहिँ अभिवादन पनि गर्छन्, एकअर्कालाई सहयोग पनि गर्छन्, यो त आनी बानी जस्तो पनि छ भन्नुहुन्छ। तर अब मैले अघि नै भनिसकेको छु, 예절 हुनको लागि चाहिँ फल्नै मान्छेले गर्छन् गर्छन् वा कुनै समूहले गर्छन् गर्छन् भनेर तोकिएको हुनुहुँदैन। त्यो चाहिँ सबैले गर्नुपर्छ वा लागू हुन्छ है, त्यसरी चाहिँ हामीले चाहिँ गर्यो भने राम्रो हुन्छ है भनेर सबैलाई लागू हुने गरी जानकारी दिएको छ भने मात्रै 예절 हो। तर यहाँ त डाइरेक्ट के भनेको छ त? फल्नाले नै गर्छ भनेर जुन कामदारहरूले नै यसो गर्छन्, पालना गर्छन् अनि सहयोग गर्छन्, अभिवादन गर्छन् भनेपछि उनीहरूले गरेको कुरालाई प्रश्न पार्छ भने त्यति बेला 예절 नभएर हामीले के भन्नुपर्छ त? 태도 भन्नुपर्छ। ठिक छ, बुझ्नुभयो? भनेपछि पहिला हामीले चाहिँ शीर्षक छान्नुभन्दा पनि पहिला त्यो शब्दको विषयवस्तुलाई पहिला पहिचान गर्नुपर्दो रहेछ भन्ने कुरा यहाँबाट हामीले ध्यान दिनुपर्छ, जुन चाहिँ अहिलेसम्म हामीले मिस्टेक गरिरहेछौँ। ठिक छ, वा हामीलाई अहिलेसम्म थाहा नभएको कुरा त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसमा कौतूहलता वा कन्फ्युजन भएको मात्रै हो, नत्र भने यो कुरा चाहिँ हामीले अर्थ मात्रै नजानेर त्यसको विषयवस्तु पनि राम्रो केलाएर जानेको भए हामीलाई कुनै पनि समस्या पर्दैन थियो। तर अब तपाईँले बुझिसक्नु होला, थेदोमा चाहिँ फल्ना फल्नाले गर्छ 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 वा फल्ना समूहले गर्छ समूह अथवा तपाईँ चाहिँ कोरियाली व्यक्तिले यसो गर्छन् भने चाहिँ त्यो त सबै कोरियाली व्यक्तिले गर्ने हो नि त। हो, गर्छन् गर्छ भनेर भन्छ भने त्यो जहिले पनि थेदो हो, जुन चाहिँ तपाईँको राम्रो नराम्रो बानी दुइटै हुन सक्छ। अब हामी एकचोटि यहाँ तल पनि जाउँ है ल। अब किनभने कस्तो बेला चाहिँ थेदो भनेर हामीले थाहा पायौँ, अब 예절 चाहिँ कस्तो हुन्छ त त्यो पनि हेरौँ है ल। त्यसो भने 한국에서 यसैलाई मैले अलिकति ट्रान्सलेट गरिदिएको मात्रै छु, अरू फरक पर्दैन है ल। 한국에서 회사 생활 할 때는 भनेको छ। कम्पनीको तपाईँको चाहिँ जीवनयापन गर्ने बेलामा चाहिँ 예의와 존중을 중요하게 생각, हेर्नुहोस् त, 생각해야 합니다, 생각해야 합니다। फरक पाउँदै हुनुहुन्छ नि होइन? यहाँ हेर्नुहोस् त, 생각합니다, अब यहाँ चाहिँ 생각해야 합니다, यस्तो फरक हुन्छ है। भनेपछि कोरियामा चाहिँ कम्पनीको जीवनयापन गर्ने बेलामा शिष्टाचार र सम्मानलाई चाहिँ महत्त्वपूर्ण हुने गरी विचार गर्नु पर्छ। भनेपछि यति बेला नि विचार गर्छन् भनेर कसले गर्छन् भनेर हामीलाई यहाँ थाहा छैन, तर हामीलाई यहाँबाट चाहिँ के थाहा पायौँ भने हामीले चाहिँ सबैले, हामी पनि वा कसै व्यक्तिले पनि यो पढ्यो भने ए विचार पो गर्नु पर्दो रहेछ भन्ने जानकारी भइरहेछ, ठिक छ। अनि अर्को 출근 시간은 잘 지키는 것이 중요하고 भनेको छ। भनेपछि काममा जाने समय चाहिँ राम्ररी पालना गर्ने कुरा महत्त्वपूर्ण हुन्छ अनि भनेको छ। अब फल्नाले अथवा फल्ना फल्ना व्यक्तिले पालना गर्छन् भनेको छैन, यहाँ चाहिँ सबैले, अब तपाईँ पढ्ने व्यक्तिले पनि पालना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भने चाहिँ अब तपाईँले के थाहा पाउनुभयो, ए मैले पनि यदि त्यो जीवनयापन गरेँ भने सही टाइममा वा त्यो काममा जाने समय चाहिँ पालना गर्नु पर्दो रहेछ है भन्ने तपाईँलाई पनि जानकारी भएको भएन। हो, यो सबैलाई लागू हुने जस्तो कुराहरू भइरहेछ। अनि 나이나 직급에 따라 के हो त 적절히 भनेको छ, उचित रूपमा 인사하는 것이 좋습니다। भनेपछि उमेर र तपाईँको पद अनुसार चाहिँ उचित रूपमा अभिवादन गर्ने कुरा पनि राम्रो हुन्छ। भनेपछि योबाट तपाईँले चाहिँ फल्नाले कसले गर्यो भन्ने थाहा पाउनुहुन्न, तर हामीले पनि के हो त त्यो चाहिँ पालना गर्नुपर्दछ। उनीहरूको उमेर वा पद अनुसार चाहिँ के हो त हामीले पनि राम्ररी अभिवादन गर्ने कुरा चाहिँ राम्रो हुँदो रहेछ है। भनेपछि अब तपाईँ पनि त्यो ठाउँमा पुग्नुभयो भने तपाईँले नै त्यो कुरा गर्नुभयो भने चाहिँ राम्रो हुँदो रहेछ भनेर यहाँ जानकारी दिँदैछ। अनि 동료끼리 서로 배려하고 भनेको छ। अनि सहकर्मी बिचमा एकअर्कालाई चाहिँ के हो त विचार ख्याल गरेर के हो त 협력하면 सहयोग गर्यो भने 직장 कार्यस्थलको 분위기가 भनेको छ वातावरण 훨씬 भनेको छ एकदमै 좋아질 수 있습니다 राम्रै हुनु के त हुँदै जान सक्छ। भनेपछि अब तपाईँले यो यहाँ चाहिँ डाइरेक्ट हुँदै जान्छ भनेको छ, हुँदै जान्छ भनेको छ भने यहाँ चाहिँ तपाईँले चाहिँ राम्रो बनाउनको लागि चाहिँ तपाईँले चाहिँ के हो त सहकर्मी बिचमा चाहिँ ख्याल गर्ने, एकअर्कालाई सहयोग गर्यो भने चाहिँ हुन्छ है भनेर चाहिँ तपाईँले चाहिँ यहाँ जानकारी यो हरफबाट तपाईँले के थाहा पाउनुभयो त हामीले चाहिँ कोरियाको जुन चाहिँ कम्पनीको जीवनयापन गऱ्यौँ भने चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने र के के कुरा गर्ने चाहिँ महत्त्वपूर्ण र राम्रो हुँदो रहेछ भन्ने कुरा जानकारी पाएपछि यदि हामी पनि यहाँ सामेल भयौँ भने त्यसै गर्नुपर्छ है भनेर यो सबैलाई लागू गराइएको कुरा छ। र यसरी नुपर्छ, यसरी नुपर्छ, यसरी गर्यो भने राम्रो महत्त्वपूर्ण हुन्छ। अनि यसरी तपाईँ चाहिँ अभिवादन गर्यो भने राम्रो हुन्छ। अनि यसरी सहयोग गर्यो भने चाहिँ के त कम्पनीको वातावरण राम्रो हुँदै जान्छ भनेर तपाईँलाई त्यसरी सल्लाह सुझाव जस्तो वा जानकारी जस्तो गराएको छ भने त्यो चाहिँ फेरि तपाईँको 예절 हो, जुन चाहिँ हामी सबैले मान्नुपर्ने अवस्थाको यहाँ जानकारी गराइरहेको छ। भनेपछि अब पक्कै पनि तपाईँले चाहिँ हेर्नुहोस् त, 인사 방법 यो अघि नै भइ नै हालेन। अब 한국 생활 होइन, यो कोरियाको तपाईँको चाहिँ कम्पनीको 생활 हो, कोरियाको 생활 होइन, कम्पनीको जीवनयापन चाहिँ हो। त्यही भएर यो पनि मिल्दैन, पक्कै पनि यो दुईटा त होइन भन्नुहुन्छ होला। तर 회사 생활 예절, अब 예절 भनेको पक्कै पनि त्यस्तो कुरा राम्रो राम्रो मान्नुपर्छ भन्ने नै भइहाल्छ। अनि 태도 पनि तपाईँले चाहिँ के बुझ्नुहुन्छ त, किनभने तपाईँको किताबमा अबीमा त्यही छ नि त, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने, अलिकति 높임말हरू प्रयोग गर्ने भनेपछि झन्डै उस्तै उस्तै हुन्छ क्या। अनि तपाईँले चाहिँ झुकिनु भएको त्यही भएर। तर 태도ले चाहिँ गर्छ भन्ने कुरालाई कसै व्यक्तिले गर्छ वा गर्छन् भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्छ भने 예절ले चाहिँ गर्नुपर्छ, गर्यो भने राम्रो हुन्छ भनेर सल्लाह दिएको प्रस्तुत पुऱ्याइरहेको हुन्छ। त्यही भएर यति बेला सबै हेर्नुहोस् त, गर्नुपर्छ, गर्ने कुरा राम्रो हुन्छ भनिरहेछ भने त्यति बेला 태도 नभएर के हुन्छ त 예절 हुन्छ। भनेपछि पक्कै पनि अब तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भने 예절 भनेको सामूहिक रूपमा सबैलाई समेटेर गर्नुपर्छ है, जुन चाहिँ अब हामी मान्नुपर्ने अवस्थालाई प्रस्तुत गर्छ भने 태도ले चाहिँ यो चाहिँ फल्नाले गर्छ है, फल्नाको बानी यस्तो छ है, गर्छ गर्छन् भनेर चाहिँ प्रस्तुत गर्छ भने थेदो रहेछ भन्ने बुझ्नुपर्छ, ठिक छ। त्यसो भने यो चाहिँ मैले विषयवस्तु कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो विषयवस्तु कसरी पत्ता लगाएर चाहिँ त्यसको ठ्याक्क एन्सर पत्ता लगाउने भनेर चाहिँ मैले प्रस्तुत गरेँ। तर कोही कोही बेला यहीबाट पनि फेरि हामीलाई कस्तो कन्फ्युज बनाइदिन्छ भने अलिकति थेदो पनि लगाएको, थेदो अलिकति 예절 पनि भएको, दुइटै मेसअप भएको हुन्छ, दुइटै अलिअलि मिसाएको हुन्छ। अनि त्यति बेला चाहिँ फेरि एन्सर कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा पनि देखाउन चाहन्छु, त्यो पनि अलिकति हेरौँ, किनभने त्यसले पनि तपाईँलाई फेरि ल यत्रो जान्यो जान्यो जान्यो, ए त्यसो भने कसैले गरेको कुरा चाहिँ गर्छ गर्छ भनेको कुरा चाहिँ थेदो रहेछ, अनि कसैले यहाँ चाहिँ सबैले चाहिँ गर्नुपर्छ है, अब त गरेको कुरा राम्रो हुन्छ भने चाहिँ 예절 रहेछ है भन्ने चाहिँ थाहा पायौँ। तर कोही कोही बेला प्रसङ्गमा दुइटै कुरा आउँदा चाहिँ कसरी पत्ता लगाउने त्यो कुरालाई पनि हेर्छौँ, किनभने कोही कोही बेला यसरी मात्रै डाइरेक्ट नआएर त्यो दुइटै कुरालाई मिसाएर पनि उसले चाहिँ क्वेसन बनाइदिरहेको हुन्छ, त्यही कुरालाई हामी हेर्छौँ, ठिक छ। ल हेर्नुहोस् है, यहाँनिर यस्तो खालको पनि क्वेसन आउँछ क्या, यो दुई खालको क्वेसन हो। यो दुई खालकै क्वेसनलाई हेरेपछि यति ढाँचा मात्रै क्वेसन आउँछ, अनि त्यहाँभन्दा फरक चाहिँ आउँदैन। त्यही भएर अब हामी यति यो दुईटा जानेपछि यो खालको क्वेसन आउँदो रहेछ त्यो चाहिँ थाहा पाउँछौँ। तर यसपछि चाहिँ फेरि म तपाईँलाई 예절 र थेदोको विषयवस्तु केला जस्तै अर्को कुराको विषयवस्तु केलाउँदै त्यो आयो भने त्यो यानि कि त्यो विषयवस्तु भयो भने चाहिँ फल्ना फल्ना है भनेर चिनाउँदै तपाईँलाई चाहिँ के हो त अगाडि बढाउँदै लान्छु। किनभने हामीले मुवासे खुलुन्जीको उत्तर जुन शीर्षक छान्नु पर्दाखेरि हामीले कसरी छान्ने भन्दा पनि त्यो विषयवस्तु जुन चाहिँ तपाईँ शीर्षक दिनुहुन्छ त्यो शीर्षकको विषयवस्तु के हुन्छ र त्यो शीर्षक दिनुभन्दा अगाडि त्यो विषयवस्तु छ कि छैन त्यो केलाएर त्यो विषयवस्तु चाहिँ जान्नुपर्छ। आफसे आफ तपाईँ चाहिँ के हो त यो मुवासे खुलुन्जी गाह्रो हुँदैन, ठिक छ। त्यसो भने अब हेर्नुहोस् है, अघि मैले भनिहालेँ अलिकति थेदो पनि आएको छ, अलिकति 예절 पनि मिसाएर आएको छ भने अब हामीले उत्तर कसरी छान्ने त्यो कुरा हेर्दैछौँ है। हेर्नुहोस् है यहाँ अब भने यहाँ छ, हेर्नुहोस् यहाँ अलिकति मैले तपाईँलाई यस्तै ढाँचामा प्रायः क्वेसनहरू पनि आउँछन्, त्यही भएर हामी यति बेला झुक्किनु हुँदैन, किनभने हामीलाई थाहा छ ल 예절 भनेको हामीलाई थाहा भइसक्यो, थेदो भनेको हामीलाई थाहा भइसक्यो। तर अघि त सजिलो थियो किनभने त्यहाँ 예절 हुनेकै विषयवस्तु मात्रै थियो, थेदोकै विषयवस्तु मात्रै थियो, त्यही भएर हामी ठ्याक्ठ्याक गऱ्यौँ। तर यस्तो बेला हेर्नुहोस् है, 우리 회사는 भनेको छ, हाम्रो कम्पनीमा चाहिँ 모든 직원이 भनेको छ, सबै कर्मचारीहरूले 출근 시간은 잘 지킵니다 भनेपछि राम्ररी पालना गर्छन्, यो थेदो भयो है, थेदो भयो होइन, किनभने पालना गर्छन् गर्छन् भनेर यसरी कसैले गर्छन् भनेर गर्छ भनेर भन्यो भने त्यो जहिले पनि के हो त थेदो। भनेपछि यो आनी बानी हो उनीहरूको। सरो फेरि आएको एकअर्कालाई चाहिँ विचार गरेर वा ख्याल गरेर के हो त हामीले खाम्निदा सहयोग गर्छन् अरे भनेपछि के हो त विचार गरेर तपाईँको के हो त सहयोग गर्छन् अरे। यो पनि अब तपाईँले चाहिँ गर्छन् भनेर थाहा पाएपछि थेदो, अनि यो पनि के भयो त थेदो भयो। अनि त्यहाँदेखि हेरौँ फेरि 직장 생활에서는 지켜야 할 규칙이 많기 के हो त 때문이에요 भन्छ। भनेपछि यसो यसो गर्छन् अरे, पालना राम्ररी गर्छन् अरे, अनि एकअर्कालाई चाहिँ विचार गरेर चाहिँ के हो त सहयोग पनि गर्छन् अरे। किन यसो गरेको अरे भन्दा त कार्यस्थलको जीवनयापनमा चाहिँ तपाईँको के हो त पालना गर्नुपर्ने नियम धेरै भएकोले गर्दा उनीहरूले चाहिँ तपाईँको चाहिँ पालना गर्ने, सही समयमा पालना गर्ने, एकअर्कालाई चाहिँ विचार गरेर सहयोग गर्ने गर्छन् अरे। त्यो गर्नुको कारण चाहिँ धेरै नियमहरू भएको कारणले होला अरे, त्यसले अरे। अनि अर्को भन्छ 제 시간에 भनेपछि सही समयमा हैन, निश्चित समयमा, ठिक टाइममा 회사에 도착해 भनेपछि ठिक समयमा कम्पनीमा आइपुगी भनेको छ। अनि 일할 준비를 भनेको छ, काम गर्नेवाला तयारीलाई चाहिँ 하는 것이 중요합니다 भनेको छ। भनेपछि अब यहाँनिर हेर्नुहोस् है, सही समयमा कम्पनीमा आई भनेको छ, अनि काम गर्ने जुन तपाईँको चाहिँ तयारी छ त्यो गर्ने कुरा चाहिँ राम्रो अथवा महत्त्वपूर्ण हुन्छ। भनेपछि अब यति बेला फल्ना यो कामदार अथवा तपाईँको चाहिँ उसले गर्छ भनेको होइन, यति बेला चाहिँ त्यो कम्पनीमा यदि तपाईँले चाहिँ काम गर्ने हुँदै हुन्छ भने तपाईँले चाहिँ सही समयमा त्यहाँ पुग्ने र काम गर्ने तयारी चाहिँ गर्ने राम्रो हुन्छ है। भनेपछि यहाँ त तपाईँ त फल्नाले गर्छ भनेको होइन, हामीले गर्नुपर्छ वा त्यस्तो गर्यो भने राम्रो हुन्छ भनेर मर्यादा जस्तो कुरा गरिरहेको छ नि त। त्यही भएर यो पनि मर्यादा भइहाल्यो, यो 예절ै भइहाल्यो होइन, अनि यो पनि के भयो त 예절 नै भइहाल्यो। अब 예절 भयो भनेपछि अर्को के छ, 나이나 지위에 따라 भनेको छ, उमेर वा पदको अनुसार 적절히 भनेको छ, उचित रूपमा 인사도 भनेको छ, अभिवादन पनि 해야 하며 गर्नुपर्छ अनि हेर्नुहोस् त, भनेपछि उचित रूपमा तपाईँको के हो त? अभिवादन पनि गर्नुपर्छ अनि भनेपछि यहाँ पनि मर्यादा आयो, किनभने गर्नुपर्छ भनेपछि कामदारले गर्छ भनेको होइन, गर्नुपर्छ भनेपछि अब तपाईँले पनि गर्नुपर्ने हुन्छ वा सबैले त्यो कुरा मान्नुपर्छ भने यति बेला यो पनि 예절 भयो। अनि 함부로 해동하지 않고 भनेको छ, जथाभावी तपाईँको चाहिँ के हो त? जथाभावी नगरिकन अथवा लापरवाही नगरिकन 일에 काममा 집중해야 합니다. ध्यान दिनुपर्छ भनेपछि यति बेला ध्यान दिन्छन् भनेको होइन, ध्यान दिनुपर्छ भनेपछि त्यो सबैलाई लागू हुने कुरा हो, जसमा यो पनि के हो त? 예절 हो। के हो त? 예절। भनेपछि यही प्रसङ्गमा अब हामीले चाहिँ हेर्नुहोस् त, यहाँ 태도 पनि आयो अलिकति, यहाँ 예절 पनि अलिकति आयो। अब यो विषयवस्तुको अब हामीले चाहिँ उत्तर दिनु पर्यो भने कसरी उत्तर दिने अनि कुन शीर्षक दिने भन्ने सन्दर्भ आयो। अब यति बेला हामीले 태도 र 예절 छुट्याइसकेपछि अब हामीले चाहिँ यो प्रसङ्गमा सबैभन्दा बढी 태도लाई फोकस गरेको छ कि 예절लाई फोकस गरेको छ त्यो हामीले प्रस्तुत गर्नुपर्छ र थाहा पाउनुपर्छ। र अब हामीले हेरौँ त, यहाँ 태도 छ एउटा, यहाँ 태도 एउटा भनेपछि दुईटा, तिनवटा भनेपछि तिनवटा चाहिँ 태도 रहेछ है। अनि यहाँ 예절, यहाँ पनि 예절, यहाँ पनि 예절, यहाँ पनि 예절 भनेपछि चारवटा चाहिँ तपाईँको चाहिँ के हो त? 예절 रहेछ। भनेपछि अब सबैभन्दा बढी कुन विषयवस्तुको प्रसङ्गलाई बोलेको छ त्यही नै राइट एन्सर हुन्छ यस्तो प्रसङ्गमा चाहिँ। भनेपछि अब तपाईँले बुझ्नु पर्यो, विषयवस्तु त पहिला तपाईँले थाहा पाउनु पर्यो, त्यो विषयवस्तु के को, 예절को हो कि 태도को, त्यो विषयवस्तु केलाउने। अनि त्यो केलाइसकेपछि सबैभन्दा बढी कुन विषयवस्तुलाई फोकस गरेको छ त्यही नै राइट एन्सर हुन्छ, जसमा चाहिँ यति बेला हेर्नुहोस् त 예절लाई बढी फोकस गरेको छ, 태도लाई कम गरेको छ भने त्यति बेला अब हामी 예절 भन्ने शीर्षकलाई खोज्न थाल्नु पर्छ। भनेपछि अब 예절 त दुई तिनवटा 예절 पनि हुनसक्छ, तर हामी हेरौँ है ल। अब यहाँ हेर्नुहोस् के छ भने 출근 시간, 출근 시간 काममा जाने समयको बारेमा यहाँ चर्चा गरेको छ र 9 बजे हो भने चाहिँ 8:50 जानुपर्छ यसो यसो भनेको छ र छैन, त्यही भएर हामी यो होइन। अब यहाँनिर 직원의 태도 भनेको छ, अब अलिकति 태도 पनि छ हो, अब 태도 पनि छ, अहिले एकछिन राखौँ ल। अब 지켜야 할 예절, फेरि यहाँ 예절 पनि भनिरहेछ, उसले के भनिरहेछ भने पालना गर्नुपर्छ है, यसो त महत्त्वपूर्ण कुरा, त्यो काम गर्ने तयारी चाहिँ महत्त्वपूर्ण हुन्छ है, अभिवादन गर्नुपर्छ, यो पनि 예절 जस्तै जस्तै छ। तर 인사 예절 छ। अब 예절 त 예절 हो, तर 인사को 예절 चाहिँ हामीलाई यहाँ सिकाएको छैन। जस्तै तपाईँ चाहिँ कम्मर निहुराउनुपर्छ, 안녕하세요 गर्नुपर्छ, दायाँ बायाँ भनेर छैन, त्यही भएर 인사को 예절 चाहिँ होइन, त्यही भएर हामी काटिदिन्छौँ। तर अब यहाँ चाहिँ पालना गर्नुपर्ने मर्यादा हो कि कामदारको 태도 हो त भनेर चाहिँ तपाईँ चाहिँ कन्फ्युज हुनुहुन्छ भने यति बेला अघि मैले भनिहालेँ 태도लाई बढी कुरा गरेको छ कि वा 예절 जुन चाहिँ पालना गर्नुपर्नेलाई चाहिँ बढी फोकस गरेको छ, त्यसैलाई मध्यनजर गर्दा अघि नै हामीले गरिसकेका छौँ चारवटा तपाईँको 예절 छ, तिनवटा 태도 छ भने यति बेला 예절 नै बढी भइरहेको कारणले गर्दाखेरि यसलाई अब हामी शीर्षक मान्दैनौँ, यसलाई शीर्षक मान्नुपर्छ। यसरी हामीले चाहिँ यो 무엇에 굴는지 यानि के को हरफ हो भनेर छान्ने एउटा आधार यो हो, ठिक छ। त्यसो भने विषयवस्तु नै छ भने एउटै मात्रै विषयवस्तु छ, दुईटा दुईटा विषयवस्तु मिसाएको छैन भने त त्यो विषयवस्तु अनुसार शीर्षक दिइहाल्ने, तर दुईटा विषयवस्तु मिसाएको छ भने चाहिँ त्यति बेला चाहिँ फेरि कुन विषयवस्तुलाई अलिक बढी कुरा गरेको छ त्यही नै राइट एन्सर हुन्छ, त्यही नै शीर्षक हुन्छ। त्यो चाहिँ अब तपाईँले त्यो शीर्षकको विषयवस्तु चिनेर अनि त्यो कुन बढी कुरा गरेछ त्यसलाई पहिचान गरेर यसरी शीर्षक दिनुपर्छ, ठिक छ। त्यसो भने यो पनि अर्को ढाँचा छ। र यति बेलाको प्रसङ्गमा चाहिँ फेरि कस्तो हुन्छ भने विषयवस्तु चाहिँ एउटै, जस्तो तपाईँ चाहिँ यहाँ हुनुपर्ने जुन हामीले विषयवस्तु थाहा पाउनुपर्ने कुरा त्यो विषयवस्तु चाहिँ एउटै, तर त्यो विषयवस्तुले कुन कुराको अगाडिको कुरालाई जोड दिएको छ। जस्तै हेर्नुहोस् है, यहाँ पनि 예절, यहाँ पनि 예절, यहाँ पनि 예절, यहाँ पनि 예절 भनेपछि यहाँ 예절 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 भनेपछि यहाँ हरफमा विषयवस्तु के रहेछ त? 예절कै बारेमा रहेछ। भनेपछि हामीले यहाँबाट के थाहा पाउँछौँ भने ए यो सबै 예절को बारेमै रहेछ। तर शीर्षक छान्दाखेरि अब हामी 예절लाई टार्गेट गर्ने होइन, अब त्यो 예절को अगाडिको शब्द जुन चाहिँ तपाईँको चाहिँ विषयवस्तु भन्दा अगाडिको जुन प्रसङ्गको कुराहरू छन्, जुन चाहिँ तपाईँको चाहिँ हाङ्गुक सेङ्वाल, छान्छी अथवा इन्सा अथवा सुलचारी हो, त्यो मर्यादा त मर्यादा हामीले थाहा पाइसकेका छौँ, तर त्यो कुन मर्यादाको बारेमा कुराकानी गरेको हो, त्यो मर्यादाको जुन विषयवस्तुको अगाडिको जुन कुराहरू छ त्यो कुराहरूलाई जोड कुन कुराले चाहिँ यो सम्पूर्ण हरफलाई भ्याउँछ, त्यो कुरालाई चाहिँ अब हामीले ख्याल गर्नुपर्छ। किनभने यस्तो बेलामा चाहिँ फेरि विषयवस्तु एउटै छ र त्यो विषयवस्तुको अगाडिको कुरालाई मध्यनजर गरेर हामीले उत्तर छान्नु पर्यो भने वा शीर्षक छान्नु पर्यो भने त्यो दुईटा चाहिँ यो चारवटा मध्येमा दुईटा चाहिँ होइन होइन नै भइहाल्छ, किनभने कन्फर्म त्यो दुईटा होइन भनिन्छ। तर एउटा त्यो दुईटा मध्येमा एउटा चाहिँ हो हो जस्तो, अनि फेरि अर्को चाहिँ होइन होइन जस्तो, फेरि अर्को हो हो जस्तो, वा त्यो हामी एकदम कन्फ्युज भइरहन्छौँ त्यो दुईटा मध्येमा कुन हो कुन हो भनेर। तर त्यति बेला याद गर्नुपर्छ त्यो त्यसरी दुईटा अप्सन कुन हो कुन हो भन्ने दुईटा अप्सन आयो भने एउटाले तपाईँ चाहिँ ठ्याक्क हेऱ्यो त्यो पनि छ, अर्को हेऱ्यो त्यो पनि छ, तर त्यो दुइटै हेरे पनि एउटा अप्सनले आदि त्यो हरफको आदि मात्रै वा केही भाग मात्रै प्रस्तुत गर्छ भने अर्को अप्सनले चाहिँ पुरै त्यो हरफलाई समेट्ने हुन्छ। अनि कुन कुराले चाहिँ तपाईँको चाहिँ कुन विषयवस्तुले चाहिँ त्यो हरफलाई नै सबै समेट्छ त्यसलाई चाहिँ राइट एन्सर मान्नुपर्छ। आदि केही भागलाई मात्रै प्रस्तुत गर्नेलाई चाहिँ हामीले रङ मान्नुपर्छ। जस्तै हेर्नुहोस् है, यहाँ एकचोटि हामीले पढौँ। ल कसो भन्छ भने 한국에서 처음 만나는 भनेको छ, भनेपछि कोरियामा पहिलो पटक भेट्ने सारामेगे मान्छेलाई 중요한 것을 생각합니다। भनेपछि कोरियामा पहिलो पटक भेट्ने मान्छेलाई त एकदमै तपाईँले चाहिँ हात साथ मिलाएर मान्नस फाङ्गप सुम्निदा भन्ने कुराहरू 예절 छ कि छैन हो, यसो विचार गर्नुपर्छन् वा गर्छन् भनेको छ। खुरीको मुलगनुन के हो त छुको फादुल्ते भनेको छ। भनेपछि अनि सामान चाहिँ दिने वा लिने बेलामा भनेको छ, तपाईँलाई थाहा छ सामान लिने वा दिने बेलामा दुई हातले लिनुपर्छ। साथसाथै के छ त अरुण के छ, अरुण के छ सुरुल फादुल्ते, सुरुल फादुल्ते भनेपछि ए सरी यहाँ के छ नहुँदो रहेछ है, यहाँ के हुन्छ, किनभने के छ भनेको त इ र गाको लेको रेस्पेक्ट हो, के भन्नुपर्छ, किनभने के भनेको चाहिँ बाट र लाई हो, यति बेला चाहिँ हामीले बाट भन्नुपर्छ। अरुण भनेपछि वयस्कहरूबाट रक्सी लिने बेलामा थु सोनुरो फादाया के हो त फादाया हामीले दा भनेपछि दुई हातद्वारा चाहिँ लिनुपर्छ। भनेपछि आफूभन्दा ठुलो मान्छेहरूसँग रक्सी लिँदा त दुई हातले लिनुपर्छ, रक्सी त के सामान लिँदा पनि त्यही हो, हो कि होइन? तर सामान लिँदा वा रक्सी लिँदा दुई हातले लिनुपर्ने हुन्छ। खुरीको अनि अरिन भनेको छ, अरिन भनेको आफूभन्दा ठुलो मान्छेले मन्ज सुरुल मासिन हुए मासाया के हो त हामीले भनेपछि यो कुरा पनि थाहा छ तपाईँलाई, आफूभन्दा ठुलो मान्छेले चाहिँ रिपिएपछि मात्रै आफूले पिउनु पर्छ। खुरनिका त्यसकारण यी वा हाम्के यो सँगसँगै थारुन अरू ख्युचिगुल्दो नियमहरू पनि हाङ्गुगे इन्नुन थुवान कोरियामा रहन्जेलसम्म वा तपाईँ चाहिँ रहने अवधिसम्म चाहिँ छिकया हामीले पालना गर्नु पर्छ भनेको छ। भनेपछि अब यहाँबाट हामीले के थाहा पायौँ भने पहिलोपटक भेट्ने मान्छेहरूलाई चाहिँ निकै विचार गरिन्छ अरे। सामानहरू लिने दिने बेलामा वा साथसाथै रक्सी पनि लिने बेलामा चाहिँ दुई हातले लिनु पर्यो। आफूभन्दा ठुलो मान्छेले रक्सी पिएपछि आफूले पिउनु पर्यो। अनि यी रक्सी पिउनेहरू जस्तो कुरा वा रक्सीहरू लिने कुराहरू बाहेक अरू पनि तपाईँको चाहिँ धेरै नियमहरू छन् अरे, जुन चाहिँ तपाईँले पालना गर्नुपर्छ अरे भनेको छ। भनेपछि अब हामी छानौँ है यो चारवटा मध्येमा। हेर्नुहोस् है, इन्सा 예절 भनेको छ। इन्सा 예절, इन्सा भनेको त अभिवादन, 예절 त 예절 मर्यादा, नुपर्छ नुपर्छ त भनेको छ, तर नुपर्छ भने पनि यो इन्साको बारेमा चाहिँ भनेको छ कि छैन त्यसलाई चाहिँ हामीले प्रस्तुत गर्दाखेरि यहाँ नमस्कार गर्नुपर्छ, निहुरिनुपर्छ इत्यादि के भनेर तरिका सिकाएको छ त? सिकाएको छैन। भनेपछि त्यो मर्यादा गर्ने तरिका वा त्यस्तो तपाईँको चाहिँ इन्सा गर्ने जुन तपाईँको चाहिँ अभिवादन गर्ने तरिकाको बारेमा केही पनि कुरा गरेको छैन भने यो होइन। अब 한국 생활 예절 कोरियाको चाहिँ जीवनयापन गर्ने 예절 हो कि जस्तो जस्तो पनि छ। तर यहाँ अर्को पनि कुरा छ फेरि सुलचारी 예절, सुलचारी 예절 यहाँ सुल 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 आइरहेछ, यो पनि हो कि भनेपछि अब 2 र 3 मा अलिकति कन्फ्युज बढ्न थालिसकेको छ तपाईँलाई, पक्कै पनि बढ्न सक्छ वा तपाईँले अघि थाहा पाइ पनि सक्नु भएको छ। ल अब हेर्नुहोस् छान्ची 예절, छान्ची भनेको चाहिँ पार्टीको, तपाईँ चाहिँ पार्टीमा यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, उपहार लानुपर्छ, दायाँ बायाँ के भनेर तपाईँले चाहिँ मर्यादा सिकाएको छ त? पक्कै सिकाएको छैन। भनेपछि अब 1 र 4 त कन्फर्म होइन, 2 र 3 मा अब यथावत हामी स्थित रह्यौँ। अब हामी कतिले चाहिँ के गर्छौँ भने फ्याट्ट यहाँ भएको कुरा मेन हेडलाइट जुन तपाईँ चाहिँ देख्नुहुन्छ, आँखाको अगाडि जे कुरा देख्नुहुन्छ त्यसलाई चाहिँ प्रायः छिटो प्रायोरिटी दिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर स्टुडेन्टहरूले अलिक मिस्टेक गर्नुभएको। हेर्नुहोस् त, यहाँ अरू कुरा केही नभए पनि सुल त तपाईँको दिमागमा अघि पसिसक्यो, किनभने यो सुल त तपाईँलाई दिमागले नै अघि भेटिसकेको छ कि दुई हातले लिने वा दुई हातले चाहिँ लिने गर्ने, त्यहाँदेखि चाहिँ पिउँदा पनि आफूभन्दा ठुलो मान्छेले पिएपछि पिउने, ए रक्सीको पो यसो मर्यादा भनेर। अनि हामी सुलचारी 예절 लाउन पुग्यौँ भने नि यति बेला हाम्रो मिस्टेक हुन पुग्छ। किन हुन पुग्छ एकचोटि यसलाई हेरौँ है। अनि हेर्नुहोस् त, 한국 생활 예절 भन्दा चाहिँ अझै राम्रो हुन्छ कि भन्ने हामीले बुझ्छौँ, तर हामीले यसरी अब ठ्याक्क एन्सर लगाइहाल्नुभन्दा पहिला तपाईँले जुन शीर्षक दिँदै हुनुहुन्छ त्यो शीर्षकले चाहिँ यो हरफको कति भाग भ्याउँछ त्यो कुरा जहिले पनि चेक गरेर मात्रै कन्फर्म भएर एन्सर दिनुपर्छ। यानि कि यसरी यो हो यो हो भन्ने विषय हुँदाखेरि चाहिँ त्यो हो यो हो भनेर तपाईँले यदि लाउनु भयो भने यो भागमा त्यो सुलचारीले कति कुरा भ्याउँछ, आधी भ्याउँछ कि सबै भ्याउँछ, अनि यसले आधी भ्याउँछ कि सबै भ्याउँछ, त्यो कुरालाई मध्यनजर गरेर अनि हामीले शीर्षक छान्यो भने काहीँ मिस्टेक हुँदैन। त्यसो भने अब हामी सबैभन्दा पहिला सुलचारी यदि तपाईँले लाउनु मन लाग्यो र सुलचारीको लाउने हो भने अब यतातिर जाउँ। त्यसो भने अब पत्ता लगाउँ फेरि। हेर्नुहोस् है, कोरियामा चाहिँ पहिलोपटक भेट्ने मान्छेलाई चाहिँ महत्त्वपूर्ण विचार गरिन्छ, महत्त्वपूर्ण कुराको विचार गरिन्छ। भनेपछि पहिलोपटक भेट चाहिँ के सुलचारीमा मात्रै हुन्छ, अरू बाहिर बाहिर हुँदैन? तपाईँ चाहिँ कार्यस्थलमा हुनसक्छ, कुनै ठाउँमा हुन्छ, अनि त्यति बेला चाहिँ तपाईँले चाहिँ के रक्सी पिउने ठाउँमै लानुपर्छ उसलाई, त्यही पनि त भेट्न सक्नुहुन्छ नि। अनि त्यो जुन चाहिँ यो पहिलोपटक भेट्ने मान्छेलाई चाहिँ सुलचारीमै भेट्नुपर्छ, रक्सी पिउने ठाउँमै भेट्नुपर्छ भन्ने हुँदैन, अरू ठाउँ पनि भेट्न सकिन्छ। अनि त्यति बेला पनि उसलाई चाहिँ के हो त विशेष तपाईँको चाहिँ विचार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ। त्यसो भने यो सुलचारीमा परेन है एउटा कुरा। अनि खुरीको मुलगनुन छुगो फादुल्ते, अनि के सामान चाहिँ लिने र दिने चाहिँ के सुलचारीमा मात्रै हुन्छ? सुलचारीमा मात्रै लिने दिने गरिन्छ, त्योभन्दा बाहिर अरू चाहिँ लिने दिने गरिँदैन? पक्कै पनि अरू बेला पनि त लिने दिने गरिन्छ। भनेपछि यो सामान दिने लिनेमा पनि सुलचारीमा परेन। भनेपछि दुईटा कुरा परिसकेन है। अब यति कुरा नपर्ने बित्तिकै यो त होइन भन्ने भइहाल्दा हुन्छ। अनि हेर्नुहोस् है, अरुण के भनेपछि ल यहाँ चाहिँ सुल फादुल्ते भनेको छ, यहाँ पनि सुल भनेको छ, ल यहाँ चाहिँ सुलचारी पर्यो, ल दुईटा सुलचारी पर्यो है, यो चाहिँ सुलचारी पर्यो। अनि खुरनिका इ वा हमके यो बाहे यो सँगसँगै है, यो सँगसँगै थारुन ख्युचिगुल्दो हाङ्गुगे इत्नुन थुवान छिक्याम्दा। भनेपछि यो रक्सीहरू पिउने यी माथिका कुराहरू बाहेक पनि अरू पनि त धेरै मान्नुपर्ने कुराहरू छ नि त, अरू पनि धेरै कुराहरू हामीले पालना गर्नुपर्ने कुराहरू छ नि त। भने यो अरू पनि भन्ने कुरा, अरू पनि नियमहरू छन् भन्ने जस्ता कुराहरू चाहिँ के सुलचारीमा पऱ्यो त? पर्दैन नि। अरू कुराहरू त तपाईँ चाहिँ काहीँ भेट्दा ट्रेनमा वा बसमा बस्दाखेरि होइन याङबो या हाम्निदा भनेर ठाउँ छोडिदिनुपर्छ, विभिन्न किसिमका यजलहरू छन् कि छैनन्, मर्यादाहरू छन् कि छैनन्? हो, अरू पनि मान्नुपर्छ भने सुलचारीमा बाहेक अरू ठाउँमा पनि हामीले चाहिँ त्यस्तो कुरा मान्नुपर्छ भने यो पनि सुलचारीमा परेन। भनेपछि यदि तपाईँले सुलचारीको टपिक्स लगाइदिनु भयो भने त कहाँदेखि मात्रै पर्यो त? यहाँदेखि लिएर कहाँसम्म मात्रै पर्यो त? यहाँसम्म मात्रै पर्यो। भनेपछि अब तपाईँले बुझ्नुहोस् त, सुलचारी भन्नुभयो भने त यो पनि समेटेन, सामान लिने दिने परेन, यो पनि परेन, अलिकति बिचको भाग मात्रै पर्यो। यसरी अलिकति बिचको भाग मात्रै तपाईँको टपिक शीर्षकले भ्याउँछ भने त्यो राइट एन्सर होइन, त्यही भएर यसलाई काट्छौँ। अनि अब यहाँ हाङ्गुक सेङ्वाल 예절 चाहिँ हो कि होइन भनेर फेरि चेक गर्दाखेरि हेर्नुहोस् त, हाङ्गुक सेङ्वाल 예절 भनेको त कोरियाको जीवनयापनमा जहीँ पनि मान्ने कुराहरू, जस्तै अवस्थामा मान्ने कुराहरूको 예절 हो कि होइन? अनि पहिलोचोटि भेट्दाखेरि तपाईँले कोरियामा मान्नुपर्छ भन्ने कुरा, विशेष तपाईँले चाहिँ उसलाई सम्मान गर्नुपर्छ भन्ने कुरा कोरियाको जीवनयापनमा पऱ्यो परेन? त्यो पनि पर्यो। सामानहरू लिने दिने कुराहरू छन्, त्यो पनि कोरियाको जीवनयापनमै पर्यो। रक्सीमा पालना गर्नुपर्ने कुराहरू सुलचारीको 예절 पनि यही कोरियाको जीवनयापनमा परेको परेन? हो, त्यसमै पर्यो। अनि साथसाथै अरू नियमहरू पालना गर्नुपर्छ भन्ने कुरा पनि कोरियाकै जीवनयापनको यजलमा पर्यो। हो, यसरी सबै त्यही विषयवस्तुमा पर्छ भने अब सबै कुरालाई यसले भन्दा पनि यसले समेट्छ भने त्यति बेला त्यो चाहिँ राइट एन्सर हुन्छ। र तपाईँले जहिले पनि यो हो कि त्यो हो भन्ने भयो भने चाहिँ यहाँ सबैभन्दा बढी सबै हरफलाई भ्याउने कुन शीर्षकले हो त्यो छान्नुपर्छ। यदि तपाईँले चाहिँ सुलचारी भनेर यहाँ लाउनु भएको भए थोरै मात्रै भागलाई समेट्यो नि त, हो, यसरी थोरै मात्रै भागलाई समेट्छ, अरूलाई समेट्दैन भने त्यो शीर्षक हुन सक्दैन। तर दुई नम्बरले चाहिँ सबैलाई समेट्छ, जुन चाहिँ सुलचारी पनि यसैभित्र पर्छ भने त्यसलाई चाहिँ हामीले शीर्षक मान्नुपर्छ। र जहिले पनि यही हिसाबले नै उसले दिइरहेको हुन्छ। एउटा चाहिँ तपाईँलाई सबै समेट्ने हुन्छ, अथवा एउटाले अलिक बढी त्यसले कुरा गरेको हुन्छ, जुन चाहिँ अघि मैले यहाँ भनेको छु, अलिक बढी कुरा त्यसले गर्छ भने त्यही शीर्षक भयो। अनि अर्को यो विषयवस्तु चाहिँ अलिकति छुवाएको हुन्छ र जुन अर्को शीर्षक चाहिँ सबै छुवाएको हुन्छ, अनि त्यो सबै कुन कुराले छुन्छ त्यो चाहिँ हाम्रो शीर्षक हुन्छ। ठिक छ, बुझ्नुभयो? त्यसो भने पक्कै पनि अब चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने, यहाँबाट मैले तपाईँलाई ट्रिक्स चाहिँ सिकाएको छु, जुन चाहिँ तपाईँलाई 예절 र 태도को विषयवस्तु कतिखेर 예절 हुन्छ कतिखेर 태도 हुन्छ त्यो पनि सिकाइदिएको छु। किन अब चाहिँ तपाईँले चाहिँ 예절 आयो भने चाहिँ के सम्झनु पर्यो भने समूहमा सबैले वा समुदायमा सबैले मान्नुपर्ने जान्नुपर्ने जस्ता कुराहरूको जानकारी गराएको छ, गर्नुपर्छ है, गर्नु पर्यो, गर्यो भने राम्रो हुन्छ है, गर्नुहोस् है भनेर सबैलाई समेटेको छ र हामीले पनि त्यो कुरा चाहिँ त्यहाँ पुग्यौँ भने गर्नुपर्ने जस्तो कुराहरू चाहिँ जानकारी आइरहेछ भने 예절, त्यो सबैले मान्नु पर्यो, यो सबै राम्रो कुराहरू मात्रै हुन्छन् भने कसैले गर्छ वा गर्यो वा गर्छन् भनेर व्यक्तिगत हिसाबमा वा सामूहिक हिसाबमै तोकेर उनीहरूको आनी बानीको गर्छ भनेर प्रस्तुत गर्छ भने थेदो। अनि त्यो विषयवस्तु छ भने त्यही विषयवस्तु टक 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 लगाइदिने, तर त्यसमा पनि दुइटै मिसअप गरेर अलिकति थेदो अलिकति 예절 आइरहेको छ भने त्यति बेला चाहिँ फेरि कुन बढी कुरा चर्चा गरेको छ त्यही अनुसार हामीले एन्सर छान्ने। र अर्को प्रसङ्ग चाहिँ फेरि विषयवस्तु एउटै तर त्यो विषयवस्तुको अगाडिको शब्दहरू जुन तपाईँले चाहिँ आज छान्यौँ यहाँ छान्यौँ त्यो कुन विषयवस्तुको बारेमा चाहिँ बढी जोड गरेको छ र त्यो विषयवस्तु चाहिँ शीर्षक छान्दाखेरि सबै हरफलाई नै समेट्ने चाहिँ कुन शीर्षक हो र कुनले चाहिँ आधी मात्रै समेटेको छ त्यो कुरालाई केलाउने। आधी समेट्छ भने त्यो उत्तर होइन, सबै समेट्छ भने त्यो उत्तर हो, शीर्षक हो भन्ने बुझ्नुपर्छ। ठिक छ, पक्कै पनि आजको यो सानो थोरै क्लासले चाहिँ तपाईँलाई चाहिँ निकै हेल्प पुर्याएको छ भन्ने आशा गरेको छु। तर यति मात्रै बुझेर हामी सबै कुरा बुझ्दैनौँ। अब तपाईँलाई 예절 र थेदो आयो भने पो सजिलो भयो त। अब योभन्दा अर्को विषयवस्तुहरू जुन छन् त्यसको बारेमा म तपाईँलाई पार्ट टूमा दिनेछु। र यो पार्ट टूमा मैले अघि पनि भनिहालेँ, तपाईँले चाहिँ यदि 예절 कस्तो अवस्थाको कस्तो विषयवस्तु हुँदाखेरि 예절, कस्तो विषयवस्तु हुँदा थेदो भनेर हामीले त्यो विषयवस्तु जानिसकेपछि जति सजिलो भयो हो, त्यसरी नै अरू प्रसङ्गमा पनि तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ शीर्षक छान्नु भनेर चाहिँ अप्सनमा आइरहेका विषयवस्तुहरू छन्, जसमा चाहिँ हेर्नुहोस् त मोक्चक अथवा मोफियो है, तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ एकै ठाउँमा अथवा एकै ठाउँमा नभए पनि मोक्चक अथवा मोफियो अथवा उइदो अथवा कुम सँगै पनि दाजेर देखाउन सक्छ वा छुट्टै छुट्टै भएको अवस्थामा, यानि कि मोक्चक हुनको लागि के विषयवस्तु हुनुपर्छ, उइदो अथवा कुम हुनको लागि के विषयवस्तु हुनुपर्छ हो। यसरी सबै तपाईँको सुपक्वान अथवा तपाईँ चाहिँ इलुवा, वेमो अथवा संज्ञक अथवा थेदोहरू, योछङ अथवा फुताक, हेर्नुहोस् त अनुरोध गर्नु, अनुरोध गर्नु, दुइटै अनुरोध गर्नु हो। कोही कोहीलाई सँगै दाँचेर दिन्छ अनि कुन अनुरोध गर्ने हो हामी त थाहा छ नि, फुताक भनेको अनुरोध, योछङ भनेको अनुरोध, तर कस्तो बेलामा योछङ गरिन्छ, कस्तो बेला फुताक गरिन्छ, त्यो विषयवस्तु त्यो मेन उसको आधार चाहिँ हामीले थाहा पाएको छौँ भने हामीलाई कहिले मिस्टेक हुँदैन हो। त्यसैको बारेमा चाहिँ म तपाईँलाई चाहिँ सेकेन्ड पार्टमा चाहिँ यसरी ठ्याक्क ठ्याक्क यो हुँदाखेरि यो हुन्छ है, यो हुँदा यो हुन्छ है भनेर म तपाईँलाई सल्भिङ भिडियो सहित तपाईँलाई चाहिँ त्यहाँ प्रस्तुत गरेर तपाईँलाई चिनाउने छु। पक्कै पनि तपाईँले चाहिँ आजबाट चाहिँ कस्तो जुन चाहिँ तपाईँको चाहिँ मसेक हुने चाहिँ आजको भिडियोबाट चाहिँ कस्तो खालको कस्तो कस्तो खालको क्वेसन आउँदो रहेछ र कसरी हामीले चाहिँ त्यसको उत्तर छान्ने त्यो टिप्स सिकाएँ। अब सेकेन्ड पार्टमा चाहिँ कुन विषयवस्तु हुँदाखेरि नै मोक्चक हुन्छ, कुन विषयवस्तु हुँदा मात्रै उइदो हुन्छ, कुन विषयवस्तु हुँदा मात्रै सुपक्वान, कुन विषयवस्तु हुँदा मात्रै इलुवा भन्ने कुरा चाहिँ जुन विषयवस्तु म चिनाउँदै तपाईँलाई सल्भिङ गराउँछु। सेकेन्ड पार्ट अवश्य पनि हेर्नुहोला, त्यसले तपाईँलाई थप अर्को मुवासे खुलुन्जीको बारेमा अथवा तपाईँ चाहिँ हरफहरूको शीर्षक छान्नुमा मद्दत गराउने भिडियो हुन्छ सेकेन्ड पार्ट। यानि कि तपाईँ चाहिँ पार्ट 2 र पार्ट 1 दुइटैलाई मिलाएर हेर्नुभयो भने अवश्य पनि तपाईँको चाहिँ केही सुधार हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। ठिक छ, त्यसो भने आज चाहिँ मैले तपाईँलाई यति नै गराएँ। पार्ट 2मा तपाईँले अवश्य पनि यो हेर्नुहोला, यसलाई म चाँडै ल्याउनेछु र एक दुई दिनमै तपाईँलाई प्रस्तुत गरिहाल्नेछु। र त्यो सँगसँगै तपाईँले हेरेर अनि यो सबै कुरालाई मध्यनजर गरेर कस्तो बेलामा कुन विषयवस्तु हुँदाखेरि नै त्यसलाई हामीले शीर्षक मान्ने, सबैभन्दा बढी जान्नुपर्ने कुरा यही हो। त्यही विषयवस्तुलाई नै हामीले बुझेर हामीले चाहिँ शीर्षक दियो भने हामीलाई सजिलो हुन्छ। त्यसैको लागि पार्ट 2 हेर्नै पर्छ भन्दै आज यति नै म तपाईँलाई क्लास गराउनेछु। आशा गर्दछु यसले तपाईँलाई लाभदायकै हुनेछ। यसलाई बुझ्नु भएन भने दुई तिनचोटि दोहोऱ्याएर हेर्नुहोस् र साथसाथै यदि साह्रै बुझ्नु भएन भने मसँग मेसेन्जरमा जोडेर मलाई तपाईँले चाहिँ डाइरेक्ट सोद्धा पनि हुन्छ। म अवश्य पनि तपाईँलाई चाहिँ टाइम मिलाएर तपाईँलाई चाहिँ उत्तर दिनेछु भन्दै 한번 다시 여러분들이 감사합니다. यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्नुको साथसाथै लाइक सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अनुरोध गर्नुको साथसाथै 안녕 여러분들이 다시 봅시다.